Brought to you by
सुटको लागि
You got to cool down, relax, take it easy.
Shrestha Tailoring.
कार्यक्रम रोजगारको कुराकानी सेगमेन्टमा स्वागत छ दर्शकवृन्द। आज हामीले कुराकानी सेगमेन्टमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको चुनावको मुखैमा वैदेशिक रोजगार व्यवसायीहरूले नेपाल मुस्लिम वैदेशिक रोजगार समाज स्थापना गरेका छन्। आज हामीले चुनावको मुखैमा यो समाज गठन गर्नुको उद्देश्य के हो, यो समाजले के के काम गर्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। उक्त समाजका महासचिव अस्गर अलीसँग सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर्वप्रथम तपाईँलाई कार्यक्रम रोजगारको कुराकानी सेगमेन्टमा स्वागत छ।
धन्यवाद कमलजी।
यो वैदेशिक रोजगार व्यवसायीहरूको छाता सङ्गठन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको चुनावको मुखैमा तपाईँहरूले नेपाल मुस्लिम वैदेशिक रोजगार समाज स्थापना गर्नुभएको छ। यो स्थापना गर्नुको मुख्य उद्देश्य के हो?
खास यसको स्थापना त खास धेरै पहिला नै भइसक्नुपर्ने थियो, तर अब हामी सङ्गठन हुन सकेको थिएनौँ। यसपालि हामी सबै मुस्लिम व्यवसायी सङ्गठन भएका छौँ। खास के छ भने जति पनि व्यापार छ हाम्रो नेपालको वैदेशिक रोजगारमा, त्यो प्राय मुस्लिम राष्ट्रसँग नै आबद्ध भएर भइरहेको छ र मुस्लिम राष्ट्रसँग चाहिँ हाम्रो विदेशी रोजगार हुँदा हुँदै पनि मुस्लिम व्यवसायीहरूको चाहिँ छाता सङ्गठनमा चाहिँ कुनै पनि नहुनु भनेको चाहिँ बहुत ठुलो विडम्बनाको कुरा हो। र हामी चाहेका छौँ कि हाम्रो पनि मुस्लिम समाजबाट पनि मुस्लिम व्यवसायीको पनि उपस्थिति होस् हाम्रो सङ्घभित्र, छाता सङ्गठनभित्र।
यो वैदेशिक रोजगारको क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरू हुँदाहुँदै यो स्थापनै गर्नुपर्ने अथवा यो चुनावकै मुखमा स्थापना गर्नुपर्ने चाहिँ कारण के पर्यो तपाईँहरूलाई?
इतिहास तपाईँलाई बताउँछ कि कुनै पनि मुस्लिम समुदायबाट, मुस्लिम समाजबाट, मुस्लिम व्यवसायीबाट आजसम्म कुनै पनि प्रतिनिधि चाहिँ हाम्रो सङ्घमा जान सकेको छैन। त्यसैले म सोझै भन्न सक्छु कि उहाँहरूले हामीलाई समेट्न सक्नुभएको छैन अहिलेसम्म। र हामी चाहन्छौँ कि अबको प्रतिनिधि मण्डलले हामीलाई पनि त्यो सङ्गठनमा चाहिँ समेटोस् भनेर हामी यो चाहन्छौँ।
यो तपाईँहरूको समाजले चाहिँ जस्तै व्यवसायीको हकहितको लागि मात्रै काम गर्ने हो कि कामदारको हकहितको लागि पनि काम गर्ने सोच बनाउनु भएको छ?
हजुरलाई थाहै होला अहिले साउदी, कतार, मलेसियाहरूमा चाहिँ निकै नै हाम्रो समस्याहरूको सिर्जना भएको छ, जाने पनि क्रम घटेको छ। हाम्रो उद्देश्य के छ भने अहिले भइरहेको गन्तव्य बाहेक नयाँ नयाँ गन्तव्यको खोजी गर्ने, जसले गर्दाखेरि देशलाई पनि फाइदा होस् र कामदारले पनि राम्रो राम्रो कामहरू चाहिँ पाउने मौका पाओस् भन्ने हामी उद्देश्यले यो गर्न खास सुरु गरेका छौँ।
तपाईँहरूलाई के आरोप पनि छ भने यो विमल ढकाल समूहलाई जिताउनको लागि तपाईँहरूले एउटा मुस्लिम समाज गठन गर्नुभयो भन्ने पनि आरोप छ, यसमा कतिको सत्यता छ?
आरोप भनेको आफ्नो ठाउँमा हो, सबैले सबैलाई आरोप लगाइरहेका छन्। अहिले दुवै समूहले दुवै समूहलाई पनि आरोप लगाएका छन्। त्यसले गर्दाखेरि हामी आरोपको पछि पर्दैनौँ, हामी हाम्रो समाजको पछि पर्छौँ। हामी चाहन्छौँ कि हाम्रो समाजका सदस्यहरू आउने सङ्गठनमा, निर्माण हुने सङ्गठनमा चाहिँ हाम्रो पनि उम्मेदवारी नभनौँ, हाम्रो पनि त्यहाँ जे होस् संलग्नता रहोस् को लागि चाहिँ हामी जोरदार माग पनि गर्छौँ र दबाब पनि दिन्छौँ भन्ने हिसाबले चाहिँ हामी गरेको हौँ।
यो तपाईँहरूले चाहिँ यसो कुरा गरिरहँदाखेरि जस्तै यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 25 वर्ष इतिहासमा मुस्लिम व्यवसायीहरूको प्रतिनिधित्व भएको छैन। अहिले समावेशीको नाराहरू उठ्ने गरेको छ। यो किन सङ्घमा चाहिँ तपाईँहरूको प्रतिनिधित्व हुन नसकेको हो?
मलाई विश्वास छ कि अबको प्रतिनिधिमण्डलले हामीलाई पनि समावेश गर्नुहुनेछ, यो हामीलाई विश्वास छ। किनभने यो आजको आवश्यकता हो कि सबै समुदायका सबै समूहका व्यक्तिहरू चाहिँ यो सङ्गठनमा हुनुपर्छ। अहिलेसम्म चाहिँ खास अब एउटा सर्टेन व्यक्तिहरूको मात्रै यसमा चाहिँ इन्भल्भमेन्ट छ, अनि दायाँ बायाँको व्यक्तिहरू यसमा चाहिँ आउन सकेका छैन। र अहिलेको नियम पनि एउटा जुन नयाँ अहिले लागू भएका छन् कि अध्यक्ष पदमा अरू पदहरूमा चाहिँ उठेका व्यक्तिहरू मात्रै अध्यक्ष पदमा उठ्न पाउने, एउटा यो पनि म नियमको चाहिँ अहिले विरोध गर्दैछु। जोसुकै व्यक्ति जो यसको लागि लायक छन् त्यो चाहिँ अध्यक्ष पदमा या अन्य पदमा उठ्न पाउनुपर्छ भन्ने एउटा चाहिँ मेरो त्यो पनि जोरदार माग छ।
जस्तै यो तपाईँहरूको यो क्षेत्र नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ, तर पनि तपाईँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ नकारात्मक छ आम बुझाइमा। अब तपाईँहरूले यो समाज स्थापना गरिसकेपछि यसमा तपाईँहरूले केही आम मानिसहरूलाई हेर्ने दृष्टिकोणमा सुधार ल्याउनको लागि केही गर्ने सोच बनाउनु भएको छ?
यो हेर्ने दृष्टिकोण चाहिँ खास पोलिटिकल नेताहरूको हातमा हुन्छ। उहाँहरूले बदनाम गर्न चाहे बदनाम हुन्छ, उहाँले हामीलाई सम्मान दिन चाहे हामीलाई सम्मान पाउन सक्छौँ। तर अहिलेसम्म के छ भने हामीलाई चाहिँ पोलिटिकल पार्टीले नै बदनाम गर्ने दृष्टिकोणले विभिन्न नियम ल्याउने, विभिन्न यो गर्ने, विभिन्न कुरामा हामीलाई चाहिँ तल होच्याएर राखेका छन्, जबकि हाम्रै सहयोगबाट पुरै देशको अर्थतन्त्रहरूमा चाहिँ चलेको छ। यत्रो तपाईँको भूकम्प आयो, माओवादी आन्दोलन भयो, त्यही पनि हाम्रो देशमा केही पनि नाकाबन्दी भयो, त्यही पनि देश हल्लिएन। किनभने विदेशबाट आएको स्रोतबाट नै देश चलिरहेको थियो। यो कुराले उहाँहरूले बुझेर यो रोजगारीलाई चाहिँ एउटा सम्मानको बाटोमा ल्याउनुपर्छ र सकेसम्म हामी पनि यसको लागि पछि परेका छौँ कि के गर्दाखेरि चाहिँ यो रोजगारीमा सम्मान पाउन सकिन्छ, देशलाई फाइदा पुर्याउन सकिन्छ। त्यसको लागि हामी पनि सङ्गठनहरू, विभिन्न सङ्गठनहरू बनेका पनि छन्, हामी पनि बनाएका छौँ र हामी पनि आफ्ना राय सुझावहरू चाहिँ साता सङ्गठनमा दिनेछौँ।
यो जुन वैदेशिक रोजगार क्षेत्रलाई हेर्ने दृष्टिकोणमा सङ्घले पनि स्पष्ट योजनाहरू ल्याउन नसकेको तपाईँहरूलाई लाग्दैन?
योजनाको लागि त म किनभने सङ्घमा हाम्रो नेतृत्व नै छैन, त्यसले गर्दाखेरि हामी त्यहाँ आफ्नो मनका कुराहरू त्यहाँ बोल्न सकेका छैनौँ। त्यसको लागि पनि हामी यो समाजको स्थापना गरेका छौँ कि त्यहाँ हाम्रो पनि दृष्टिकोण त्यहाँ केही प्रस्तुत गर्छौँ र उहाँहरूले यसलाई मनन गर्नुहुनेछ। र अहिलेसम्मको स्थितिमा के छ भने अब यसमा धेरै थोप सुधार ल्याउनु पर्ने छ। जस्तै कि अब हामी बदनाम छौँ, धेरै पैसा लियो, ठगी गर्यो भन्ने कुरामा हामी बदनाम पनि भइरहेका छौँ। तर के छ भने हामी कहाँ आउने कामदारहरू आफन्तहरूको सहयोगमा आफन्तहरूलाई चाहिँ लिएर यहाँ आउनुहुन्छ र हामी कहाँ आउँदा आउँदै उहाँहरू आफ्नै आफन्तबाट ठगिएका हुन्छन्। तर अन्तिममा के हुन्छ भने बदनाम चाहिँ बेलामा म्यान पावरको नाम आउँछ। यो कुराले चाहिँ हामीले सुधार ल्याउनुपर्छ र जाने कामदारहरू सोझै म्यान पावरमा आउन्, सञ्चालकसँग कुराकानी गरौँ अनि जाउँ। त्यस्तो हुन गएको खण्डमा चाहिँ कामदारहरू कहिले पनि ठगिँदैन, यो हजुरलाई म विश्वास दिलाउन सक्छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अहिले दैनिक हजारौँको सङ्ख्यामा नेपाली कामदार वैदेशिक रोजगारीमा गइरहेका छन्। अब तपाईँ मुस्लिम समाजको महासचिवको हिसाबले ती कामदारहरूलाई अथवा व्यवसायीहरूलाई भन्नुपर्ने कुराहरू केही छन्?
हामी यही भन्छौँ कि अब आउने नेतृत्वले हाम्रो समाजबाट पनि केही व्यक्तिहरू चाहिँ समावेश गरोस् आफ्नो नेतृत्वमा र देश विदेशको जुन समस्याहरू भइरहेको छ त्यो समस्यामा हामीलाई पनि संलग्न गरेर अगाडि बढौँ भन्ने म चाहन्छु।
हस्त, व्यस्त समयको बावजुद पनि यहाँले महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Brought to you by
सुटको लागि